सरकारले बालबालिका सम्बन्धी मुद्दाको सुनवाई बाल अदालतबाटै गर्ने प्रस्ताव गरेको छ। आज काठमाडौँमा आयोजित बालबालिका सम्बन्धी ऐन 2075 तथा नियमावली 2078 संशोधन सम्बन्धी सरकारवालासँगको छलफलमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले यस्तो जानकारी गराउनु भएको हो। उच्च अदालतमा पुनरावेदनमा जान सक्ने गरी सो सम्बन्धी मुद्दा बाल अदालतमा नै हेर्ने व्यवस्था गर्न लागि स्पष्ट पार्नुभयो। यसैगरी सो सम्बन्धी संशोधन प्रस्तावमा कुनै व्यक्ति वा संस्थाले छुट्टो विवरण पेश गरी बालबालिकालाई बालगृहमा राखेको पाइएमा प्रति बालबालिका 50,000 जरिवाना गर्ने व्यवस्था पनि गर्न लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता बुढाले सो सम्बन्धी प्रस्तावमा आफ्नो राय सुझाव दिन विज्ञहरूलाई समेत आग्रह गरेको छ।
कसैले बालबालिकाको अधिकार हनन गर्यो भने सिधै चाहिँ उच्च अदालतमा निवेदन गर्न सक्ने व्यवस्था छ अहिले कानुनमा, होइन? त्यो अलि व्यवहारिक भएन भनेर चाहिँ बाल अदालतमा भनेर राखेको छ। उच्च अदालतमा होइन कि पहिला बाल अदालत राखौँ, बाल अदालत भएको फैसलाको पुनरावेदन उच्चमा हुन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ उच्चबाट बालमा ल्याइएको छ। बालबालिकालाई चाहिँ कागजात तयार गरेर अनाथ अथवा चाहिँ असहाय भनेर चाहिँ गरेर बालगृहमा राख्ने व्यवस्थालाई कन्ट्रोल गर्नको निम्ति हामीले चाहिँ त्यस्तो भयो भने चाहिँ व्यक्ति वा संस्थालाई मन्त्रालयले प्रति बालबालिका 50,000 रुपियाँको दरले जरिवाना गरी क्षतिपूर्ति समेत भराउन सक्नेछ भनेर गरेको छ। यो व्यवस्थामा यहाँहरूको चाहिँ सुझाव के छ? यसलाई अझ बलियो बनाउनुपर्छ भन्ने लाग्छ कि होइन, अलिक कम बनाउनुपर्छ भन्ने लाग्छ, के लाग्छ?
प्रवक्ता बुढाले बालबालिका सम्बन्धी ऐन कानूनलाई समयको माग अनुसार संशोधन गर्नका लागि सरकारले सरकारवाला पक्षसँग निरन्तर छलफल गरिरहेको बताउनुभयो।